त्यो ध्यान सफल होस् भनेर हामीहरूले मैत्री दिनुपर्ने हुन्छ र उहाँहरूबाट 10 दिन बसेर जो पुण्य कमाएर आउनुभएको छ त्यो मैत्री हामीले लिनुपर्ने हुन्छ। र तपस्याबाट आएको उहाँहरूको जो शक्ति आर्जन गरेर आउनुभएको छ त्यो हाम्रो यो हलभित्र प्रवेश गराउनु पर्ने हुन्छ। हामीले स्वागत गरौँ, अगाडि जाउँ र सबै उठेर गएर अगाडि लाइनमा लागौँ। उहाँहरूमा आउँदै गर्नुहुन्छ, भित्र बोलाउँदै गरौँ है त।
कला बङ्गानीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विपश्वी श्री मोतीलाल उपाध्याय उहाँको सबैजनाले 10 दिनको विपश्यना पुरा गरे अनुभवहरू हामीलाई पनि सुनाउनु हुनेछ। अब हामी सूर्यमाया कंसाकारबाट उहाँका अनुभवहरू सुन्छौँ है त।
आनापान की साधना का अभ्यास करें। पालथी मारकर बैठ जाएं, आराम से सुखपूर्वक। जिस आसन में आराम से बैठ सकते हैं उसी आसन में बैठे। कमर, पीठ, गर्दन सीधे, आंखें बंद रखें। ध्यान के समय हमेशा आंखें बंद रहनी चाहिए, भटक जाएगा तो आंखें बंद ही रहेगी। जो लोग ऐनक लगाते हैं वो ऐनक उतार कर ध्यान करें, मुंह भी बंद रखें। तो सारा ध्यान नासिका के द्वारों पर, सारा ध्यान नासिका के द्वारों पर केंद्रित करके जाते रहें। सांस भीतर।
सेवा गर्न पाउँदा पनि म धेरै खुसी भएँ, धेरै राम्रो, धेरै सजिलो लाग्यो मलाई, धेरै एकदम धेरै राम्रो लाग्यो, एकदम धेरै खुसी। बुवाहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई सेवा गर्न पाउँदाखेरि उहाँहरूले पनि राम्रोसित ध्यान गर्नुभयो। मलाई पनि यति आनन्द आयो कि त्यो ध्यान बस्नुभन्दा सेवा गर्न अझै आनन्द लाग्ने रहेछ। अब ध्यान बस्ने हो, सेवा गर्ने हो। हजुर सबै ध्यान बस्नु मन भएको सक्ने मान्छे सबै ध्यान बस्नु होला, जानु होला।
म ध्यान बस्नु गएर आएको, कति राम्रो भयो। ध्यान बस्दाखेरि म सकिनँ, अब सकिनँ भनेर बाटो खोजेँ भाग्नलाई, कतैबाट बाटो पाइनँ मैले। जम्मै ज्यान दुखेर हलन चल भएँ। त्यहाँ गुरुमाले सक्नु भएन भनेर कुर्ती दिनुभयो। कुर्तीमा बसेपछि एक दिन दुई दिन दुख्यो, त्यहाँ अलि बिसेक भयो। बिसेक भएपछि जति पनि बस्न सकेँ। यदु सरलाई को भयो त्यस्तो मान्छे लिएर आएको, उहाँको त इज्जतै जान्छ है, म भाग्ने भने पनि भन्छ मनले, बुढाले पनि खोज्नु होला नि मलाई त भन्छ मनले। त्यहाँ फेरि भाग्न सकिनँ, यो मुटु ढुक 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 गर्छ, सबै ज्यान दुख्छ। त्यहाँबाट 4-5 दिन भएपछि बिसेक हुँदै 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 गयो। खाना जाने ठाउँमा पनि म बल्ल बल्ल लौरो टेकेर गएँ, लौरो टेकेर झरेँ। बस्ने ठाउँ त्यहाँ कोठाहरू एकदम राम्रो, तातो पानी चिसो पानी जस्तो भने पनि त्यहाँ सबै कुरा परिबन्ध भएको। त्यहाँबाट खाना जाँदाखेरि त्यहाँ जे भन्नु त्यस्तो यस्तो सम्धिले खाने जस्तो उता दुध पनि छ, उता चिया पनि छ, उता रोटी पनि छन्, जे खान्छन्, उता जेरी पनि छन्, उता के के छन्, जम्मै खानेकुरा जम्मै 3-4 थर अचार छ, 3-4 थर तरकारी छ। त्यस्तो खान आएर ध्यान बस्न बस्दा बस्दै बस्दा बस्दै मलाई 7 दिन 8 दिन भएपछि त अब 15 दिन जति बस्न पाए पनि यहीँ हुन्थ्यो। 15 दिन जति बसे पाए अझै सन्चो हुन्थ्यो कि भन्ने मलाई मन भयो। गुरुमाले आउनुहोस्, मैले दिउँसो म बसेको बेला 12 बजे आउनुहोस् भन्नुहुन्थ्यो। त्यहाँ यसो जान्थेँ, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, नडराउनुहोस् नआत्तिनुहोस् भन्नुहुन्छ। त्यहाँ आएर बस्छु। गर्दा गर्दै त हिजो त अझ 20 दिन बस्न पाए हुँदो झैँ भयो, आज आउनु पर्ने भयो। मलाई यतो सरको जात्रै डर लाग्यो। त्यसरी लिएर गएँ, जेठ नागरिक भनेर त भागेर आइने यिनी त भन्नु होला कि भन्ने मलाई त्यही डरले पनि बसेँ म, नै पनि जसरी पनि फुङ्गाल्थेँ। त्यस्तो पो भयो मलाई त्यहाँ जाँदा। अब त फेरि जाँदा र फेरि बस्दा नै भयो है, रमाइलो भयो। जम्मै आफ्ना टिम गएका, ऊ हेरो चिनेकै छ, ऊ हेरो चिनेकै छ, रमाइलो छ। गर्दाखेरि त अझै यो टिम अझै बस्न पाए हुँदो कि भनेको त पाइन्न, अब 3 महिनापछि आउनुहुन्छ भने बस्न पाइन्छ भन्नुभयो गुरुमाले। त्यहाँबाट हामी यसरी आइयो आज। ए कति रमाइलो छ, कस्तो छ, त्यहाँ बस्न पाइन्छ, खाना जस्तो भने तस्तो दिन्छन्। गएको दिन आज 12 दिन भयो मैले रोटी मात्रै खाएर आएको। सल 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 हिँड्ने भात दिन्छन् खानेलाई, अब मैले खाइनँ। गर्दा 12 दिनसम्म मैले रोटी खाएर आएँ। मलाई एकदम खुसी छु म। यदु सरलाई पनि धन्यवाद होस्।
गइसकेपछि त्यो ठाउँ पनि कति राम्रो पहाड, हावा, फेरि हामी जाँदाखेरि पानी पनि परेको थियो र असाध्यै खुसी लाग्यो, बस्यो, दुख्थ्यो भन्नुभएको थियो। म 2 दिन 3 दिनसम्म अलि खटपटी खटपटी जस्तो जस्तो भयो। 4 दिनको दिन त 2 बजे 1 बजे पछिको ध्यानमा प्रवचन गर्नुभयो गुरुले, तपाईँको तालुलाई थाहा होस्, आत्मालाई थाहा होस्, दाहिने पाखुरामा थाहा होस्, बायाँ पाखुरामा थाहा होस् भन्दाखेरि मेरा दुइटै पाखुरा दुख्थे, झनन्न झनन्न गरे दुईतिर। त्यहाँ जहाँ सम्झो उहीँ झट्का हान्छ, श्री श्री हुन्छ। र मलाई त्यहाँ गएपछि आनन्द आयो। र गुरुआमाले हिजै भन्नुहुन्थ्यो, हजुर त खोजी खोजी ध्यान गर्नुभयो भन्नुहुन्थ्यो। म गुरुसित बाबुराम शर्माजीसित गएर सोध्थेँ, उहाँ हाम्रो रेम्माको पौडेल हुनुहुँदो रहेछ, बाबुराम शर्मा पौडेलज्यू, र असाध्यै सम्झाउनु भयो। म त्यसरी बस्न सकुला भनेको थिइनँ, बसेँ। र म अब त्यहाँ जान म धेरै इच्छुक छु र हजुरहरू पनि जानुहोला।
र काठमाडौँबाट 25 जना यहाँबाट जानुभयो र बाहिरबाट पनि आएर 35 जना थिएँ। हामीहरू सेवा गर्ने मौका पाएँ। यदु दाईलाई त धेरै धेरै धन्यवाद, पुण्य दिदीलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आनापाना गरेको भएर एकदम सिरियसली तप्नुभयो आमाहरूले। 20 दिन एक महिनाको ध्यान गरे जस्तो गरेर आनन्द साथ बसेर आउनुभयो। यस्तो सेवा गर्ने मौका पाएको साह्रै खुसी लाग्यो मलाई। मलाई सचिवज्यूले फोन गर्यो, मिलन केन्द्रबाट जाँदैछ भन्ने बित्तिकै पक्का पनि पुण्य दिदी पनि छ होला, म सेवा गर्छु भनेर गएँ। तर दिदी आउनु भएन, दिदीलाई फोन गरेँ, दिदी आउनुभयो, खुसी लाग्यो। र एकचोटि खेमदाईको तर्फबाट पनि सबै आमा बुवालाई भोजन कार्यक्रम भयो। पूर्णिको दिनमा पनि खेम दिदीको, पुण्य दिदीको दिदी, दुईवटा दिदी छोरीको तर्फबाट सबैलाई भोजन गराइयो। साह्रै खुसी लाग्यो। अब बेला बेलामा हजुरहरू पाल्नुहोला।